म त्यतिखेर 27 वर्षको थिएँ, तर मेरो उमेर चाहिँ 18 वर्षको जस्तो देखिन्थे क्या होइन। त्यतिखेर मान्छेहरूले देख्थे होला, कसैले चाहिँ अब नराम्रो दृष्टिकोणले हेर्ने, कसैको गिद्धे नजरबाट पनि अहिले चाहिँ ठिक ठाउँमा छु होइन। कसैले चाहिँ गिद्धे नजर पनि लाउँथे क्या होइन। मैले धेरै भोगेँ त्यो भित्र, भोगिसकेपछि मैले चाहिँ बिहे गर्ने निर्णय गरेको। श्रीमान नहुने श्रीमती भइसकेपछि मान्छेहरूले नराम्रो नजर पनि लाउँछन् क्या होइन, त्यो पनि भोगेँ मैले होइन।
हजुर।
त्यसपछि भोगिसकेपछि मैले दाईहरूसँग प्रत्यक्ष भन्न नसक्ने क्या होइन, मलाई कसैले यस्तो हेपेर बोल्यो भन्न नसक्ने भाइहरूसँग होइन। अब माइती पनि अलि टाढा नै होइन, छोराहरू सानो होइन। त्यसपछि अब हामीलाई बाध्यता भयो बिहे गर्ने पुग्यौँ। म बिहे गरेँ, गरिसकेपछि मेरो छोराहरूले अहिले बाबा भन्ने साइनो पनि राम्रै पाछन् र बाबा भन्ने साइनोसँगै उनीहरूको बाबाभन्दा कमी गर्नुभएको छैन, त्यही खुसी लाग्छ।
उहुँ, उहुँ,
उनीहरूको बाबाले मात्र होइन, उसको फ्यामिलीले पनि एकदमै गर्व लाग्छ होइन, खुसी छौँ।
उहुँ,
तेरो बच्चाहरूको केयर गर है बुहारी भनेर भन्नुहुन्छ कि।
उहुँ,
आउनुहुन्छ सासू ससुराहरू पनि एक महिना डेढ महिना बसेर जानुहुन्छ होइन। त्यसपछि उहाँबाट बच्चाहरू आयो भने पनि बस्छन्, बच्चाहरू उताको उतै बस्छन्, यताको यतै बस्छन्।
उम्,
अनि चाहिँ हेर्ने चाहिँ बराबर हो। माइततिरबाट जस बच्चा बच्चीलाई मामाहरूले अलिअलि हेल्प गर्नुहुन्छ कि होइन, उनीहरूलाई हेल्प गर्ने त कोही छैन क्या होइन।
उम्, उम्, उम्।
त्यही भएर मैले उनीहरूलाई मेरो जन्माएको बच्चा बच्चीलाई चाहिँ कपडा कहिले किनिदिएको छैन क्या। पहिला उनीहरूलाई किनिदिने, यहाँ मामाहरूले किन्दैनन् भने मात्रै मैले किनिदिने, त्यस्तो गर्छु होइन।
ए।
उनीहरूले पनि मलाई फेरि धेरै आमा भनेर सम्बोधन गर्छन्। कहिले बच्चा बच्ची नछोड्ने मान्छे एक्कासी छोडेर जाँदा छोराछोरी हप्लेस भयो क्या होइन।
उहुँ।
आत्तिए उनीहरूलाई बाबा भन्ने एकदमै घर वरपर बाबा खोज्ने गाह्रो भयो नि त उनीहरूलाई।
हजुर।
अनि त्यसपछि चाहिँ मानवसँगै हामी तिन आमा छोराछोरी एउटा बेडमा सँगै सुत्दा कि उसको मामा सुत्दिनु पर्ने कि हजुरबा सुत्दिनु पर्ने कि होइन।
उहुँ,
बाबा सुत्ने ठाउँमा चाहिँ उनीहरू सुतेर चाहिँ उनीहरू बच्चाहरू निदाउँदासम्म खाना पनि नखाइदिने बाबा भनेर आत्तिए होइन। जब मैले लभ परेर उहाँसँग बिहे गरेँ होइन, धेरै माया गरेको श्रीमान एकदमै पाएको थिएँ होइन। उहाँले चाहिँ अब धेरै माया गर्नुहुन्थ्यो, हामी परिवार धेरै खुसी थियौँ, दुईवटा बच्चाहरू थिए होइन।
उहुँ,
अनि त्यसपछि उहाँ अब 81 चाहिँ बितिसकेपछि सानो हुने बेला पनि बाबा खोजिराख्ने होइन, उनीहरूलाई अलिकता गाह्रो पनि भयो।
उहुँ, उम्, हजुर।
अनि मलाई पनि गाह्रो भयो एक्लै जिन्दगी बिताउनु। घरमा एक्लै हुँदा अब समाजले दृष्टिकोण अब फरक दृष्टिकोणले हेर्नु होइन। मानौ घरमा काका बाबाहरू आउँदा, मानौ दाइ भाइ आउँदा पनि समाजले चाहिँ शङ्का गर्नु एकदमै गाह्रो लाग्यो मलाई। अनि त्यसपछि मैले बिहे गर्ने निर्णय गरेको हुँ। एउटा मन मिल्ने साथी भेटेँ भनेर फोन गरिराख्नुहुन्थ्यो, प्रस्ताव चाहिँ उहाँले गर्नुभयो।
उहुँ,
अनि उहाँले गरिसकेपछि मैले त अब केही समय त भने मैले मेरो घर पनि छोड्दैन, मेरो बच्चाहरू पनि छोड्दैन।
उम्,
यदि मेरो घर परिवारसँग माइतीहरूसँग सबैसँग कन्ट्याक्ट गर्दासम्म, कन्भेन्सन गर्दासम्म तपाईँको पनि घरमा कन्भेन्सन गर्नुपर्छ, किनकि भोलि तपाईँको घरमा नराम्रो एउटा विधवा आइमाई भित्रायो भनेर मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्नु, तपाईँको फ्यामिलीले मलाई हेप्नु भन्दा पहिले नै अब उहाँहरूलाई चाहिँ सल्लाह गरौँ भनिसकेपछि हामी सबै तिन घरको परिवार सल्लाह गरेँ।
उम्,
उहाँको श्रीमतीलाई पनि भेटेँ होइन।
उम्,
उहाँको श्रीमतीसँग डिभोर्स भएको थिएन, हाम्रो कन्ट्याक्ट भइसकेपछि त्यहाँ होटेलमा चाहिँ म भेट्न गएँ। तिमी त ठुलो मान्छे हुनुपर्ने होइन, तिम्रो छोराछोरी ठुलो भइसकेछन्, तिम्रो श्रीमान कमाउने ठाउँमा अनि हाम्रो जस्तो दुःख परे भए के गर्थ्यौ भनेर उसलाई प्रश्न पनि गरेँ क्या मैले होइन।
उम्, उम्,
गरिसकेपछि उसले होइन मलाई चाहिँ अब यस्तो यस्तो मैले गल्ती गरिसकेँ, अब जे गर्नु छ गर भन्ने कुरा गरेँ। पहिले बनाएको श्रीमानकै घरमा बसिरहेछौँ होइन, त्यो भएको कारणले गर्दा अब बिहे गरेर ल्यायो कि भनेर एउटा चाहिँ अब मान्छेले चाहिँ उदाहरणीय जोडी पनि भन्छ क्या होइन।
उहुँ, उहुँ,
बुझ्ने मान्छेले, अब नबुझेकोहरूले चाहिँ अब घरमा श्रीमान ल्याएर राखेको छ, त्यो चाहिँ महिला कस्तो खालको हो भन्ने पनि सोचिराख्नु भयो होला। कतै ऋण लिन जाँदा पनि उसको श्रीमान छैन है, उसलाई चाहिँ धेरै ऋण दिन हुन्न भन्ने जस्तो कुराहरू पनि सुनेको थिएँ क्या। म कहिले रिसाएँ भने मामु नरिसाउनुहोस् है, रिसाउनु हुँदैन, हामी राम्रो बाटोतिर लाग्नुपर्छ, म भन्दा पनि उनीहरू बुझ्नेछन्। बाबाको मुख हेर्नको दिन उसले चाहिँ अहिलेको बाबाको फोटो हाल्यो कि।
उम्,
मैले भने अनि तेरो बाबा पहिलेको पनि हो नि बाबु भनेर के भन्थ्यो, मामु मर्ने मान्छे मरिहाल्यो, यो बाबालाई हामीले कसरी खुसी बनाउने, हाम्रो बाबा त दुःखमा हामीलाई साथ दिनुभएको छ नि, केही हामीलाई केही नदिए पनि चाहिँ बाबा भन्ने साइनो दिनुभएको छ, धेरै गर्व लाग्छ। त्यतिखेर जब टुहुरा भए नि बच्चाहरू, त्यतिखेर उनीहरूको मन पनि सानो हुन्थ्यो कि स्कुल जाँदा पनि एकदमै लुसाउँदो भएर जान्थे नि।
उहुँ।
अहिले जुन तरिकाले एकदमै खुलमखुलासँग जान्छन्, त्यही हो सबभन्दा खुसी त्यो लाग्छ कि बाबा छोराहरूमाथि धेरै माया छ उनीहरूमाथि।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई धेरै धेरै स्वागत छ। अहिले हामी दाङ घोराईबाट अत्यन्तै समय सान्दर्भिक एउटा भिडियो रिपोर्ट सम्प्रेषण गर्दैछौँ। 27 वर्षको उमेरमा आफ्नो श्रीमान गुमाइसकेपछि एकल जीवन बिताइरहनु भएकी कमला, जसले बाँकी जीवन कसरी यापन गर्ने भन्ने चुनौतीपूर्ण थियो, शोकको त्यो घडीलाई बिस्तारै बिर्सदै जानुभयो र अन्तत अहिले आफ्नो जीवन सेतो पहिरनमा विधवा भएर होइन, रङ्गीन भएर जिउनुपर्छ भन्ने अधिकारलाई प्रतिनिधित्व गर्दै आफ्नो जीवनयापन गर्दै आउनुभएको छ। उहाँले पछिल्लो चरण आफू विधवा हुँदा पनि समाजले लगाउने ती विविध लान्छनाबाट उन्मुक्ति पाएर अहिले आफैले जीवनसाथी खोज्नुभयो र त्यही जीवनसाथीसँग अगाडि बढिरहनु भएको छ। उहाँको जीवनमा केही खुसीका क्षण पनि छन्, केही दुःखका क्षण पनि छन्, केही रमाइला स्टोरीहरू पनि छन्। समाजमा यसले ज्वलन्त उदाहरण दिन सक्छ भन्ने एउटा उदाहरणका लागि पनि हामीले भिडियो सम्प्रेषण गर्दैछौँ। नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्ष जनयुद्ध ताकामा जनमुक्ति सेनाको रूपमा कार्यरत रहेका श्रीमान त्यही द्वन्द्वकालको घडीमा मारिनुभयो र त्यसपछिको जीवन उहाँको एउटा निकै नै दुःखदायी रह्यो। तर त्यो क्षणलाई बिर्सिएर भर्खरै फुल्दै गरेका बच्चाहरूको अगाडि हुर्काउँदै बढाउँदै अहिले नयाँ जीवनको सुरुवात गर्नुभएको छ। यस सन्दर्भमा आउने उतार चढावका कुराहरूलाई पनि हामी दर्शाउनेछौँ। केही रमाइला कुराकानी, लभ स्टोरीका कुराहरू पनि गर्नेछौँ। अहिले हामीसँग कमला म्याडम हुनुहुन्छ। नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचयबाटै जाउँ, हँसिलो हुनुहुन्छ, चिटिक्कै परेर आउनु भएको छ। हजुरको परिचय?
मेरो नाम कमला वि.क अनि मेरो घर चाहिँ रोल्पा अनि हालको बसाइ घोराई 13मा।
तपाईँको जीवनको कहानी अति धेरै लामो छ है।
हजुर
यो कहानीलाई संक्षिप्त मैले सुन्ने र चाहिँ सुनाउने प्रयास पनि गर्छु, जसले गर्दाखेरि समाजमा यसले राम्रो सन्देश पनि दिन्छ जस्तो लाग्छ।
हजुर
जीवनमा कतिको सङ्घर्ष गर्न पर्यो कमला म्याडम भन्नुहोस् त, त्यहीँबाट जान्छु म चाहिँ।
हुन्छ। मैले धेरै सङ्घर्ष गरेँ। मैले अब पहिले नै भन्नुपर्दा उहाँसँग जब मैले लभ परेर उहाँसँग बिहे गरेँ होइन, धेरै माया गरेको श्रीमान एकदमै पाएको थिएँ होइन। उहाँले चाहिँ अब धेरै माया गर्नुहुन्थ्यो। मैले पनि अब हामी परिवार धेरै खुसी थियौँ, दुईवटा बच्चाहरू थिए होइन। अनि त्यसपछि उहाँ अब 81 चाहिँ बितिसकेपछि, उहाँलाई चाहिँ बितिसकेपछि बालबच्चा सानो हुने बेला पनि बाबा खोजिराख्ने होइन, उनीहरूलाई अलिकता गाह्रो पनि भयो अनि मलाई पनि गाह्रो भयो एक्लै जिन्दगी बिताउनु।
हजुर।
अनि त्यसपछि घरमा एक्लै हुँदा अब समाजले दृष्टिकोण अब फरक दृष्टिकोणले हेर्नु होइन। मानौ घरमा काका बाबाहरू आउँदा, मानौ दाइ भाइ आउँदा पनि समाजले चाहिँ शङ्का गर्नु एकदमै गाह्रो लाग्यो मलाई। अनि त्यसपछि मैले बिहे गर्ने निर्णय गरेको हुँ होइन।
अब पछिल्लो जीवनको पाठमा म आउँछु। तपाईँको सुरुवाती चरण जसरी उहाँसँग पनि कति वर्षमा बिहे गर्नुभएको थियो?
उहाँसँग मैले बिहे गर्ने बेला 18 वर्षको बिहे गरेको थिएँ पहिलो चरणमा, पहिलोको बिहे गर्ने बेला।
हजुर।
अहिले चाहिँ 27 वर्ष हुँदा म विधवा भएँ। अनि त्यसपछि उहाँ बितेको 4 वर्ष 5 वर्षपछि मैले बिहे गरेँ।
27 वर्षको उमेरमा तपाईँहरूबाट दुई सन्तान पनि भइसकेका थिए।
हजुर, दुई सन्तान भइसकेको थियो। सानो बाबु 2.5 वर्षको थियो, ठुलो बाबु 6 वर्ष थियो। अनि त्यसपछि उतिखेर बाबा बित्दा उनीहरूलाई गाह्रो भयो होइन। कहिले नै छोड्नु भएको थिएन क्या हामीलाई, कहिले पनि छोडेर कतै कमाउन यताउति पनि हिँड्नु भएको थिएन। हामी सँगसँगै कहिले बच्चा बच्ची नछोड्ने मान्छे एक्कासी छोडेर जाँदा छोराछोरी हप्लेस भयो क्या होइन। आत्तिए उनीहरूलाई बाबा भन्ने एकदमै घर वरपर बाबा खोज्ने गाह्रो भयो नि त उनीहरूलाई।
हजुर।
अनि त्यसपछि चाहिँ मानौसँगै हामी 3 आमा छोराछोरी एउटा बेडमा सँगै सुत्दा कि उसको मामा सुत्दिनु पर्ने कि हजुरबा सुत्दिनु पर्ने कि होइन। बाबा सुत्ने ठाउँमा चाहिँ उनीहरू सुतेर चाहिँ उनीहरू बच्चाहरू निदाउँदासम्म खाना पनि नखाइदिने बाबा भनेर आत्तिए होइन। अनि त्यसपछि बाबा बित्नुभयो, लगतै फेरि पनि उसको हजुरबा पनि बित्नुभयो कि। हजुरबाले धेरै साथ सहयोग सपोर्टहरू गर्नुभएको थियो माइतबाट होइन।
हजुर।
अनि त्यसपछि मेरो बाबा बितिसकेपछि हामीलाई एकदमै गाह्रो भयो कि कोसँग दुःख सुख साट्ने, अब दाइभाइसँग सबै कुराहरू भन्न सकिन्न होइन। अब त्यहाँको समाजको हेराइको दृष्टिकोणमा पनि मानव एउटा महिला भइसकेपछि, एउटा श्रीमान नहुने श्रीमती भइसकेपछि मान्छेहरूले नराम्रो नजर पनि लाउँछन् क्या होइन। त्यो पनि भोगेँ मैले होइन।
हजुर।
त्यसपछि भोगिसकेपछि मैले दाइहरूसँग प्रत्यक्ष भन्न नसक्ने क्या होइन, मलाई कसैले यस्तो हेपेर बोल्यो भन्न नसक्ने भाइहरूसँग होइन। अब माइती पनि अलि टाढा नै होइन। अनि त्यसपछि अब म भन्न नसक्ने, अब छोराहरू सानो होइन। त्यसपछि अब हामीलाई बाध्यता भयो बिहे गर्ने पुग्यौँ। म बिहे गरेँ, गरिसकेपछि मेरो छोराहरूले अहिले बाबा भन्ने साइनो पनि राम्रै पाछन् र बाबा भन्ने साइनोसँगै उनीहरूको बाबाभन्दा कमी गर्नुभएको छैन, त्यही खुसी लाग्छ। उनीहरूको बाबाले मात्र होइन, उसको फ्यामिलीले पनि मेरो छोराहरूलाई केयर गर है तेरो छोराहरू भनेर चाहिँ भन्ने बेला एकदमै गर्व लाग्छ होइन।
खुसी छौँ बिहे गरेर।
एकदमै खुसी हुनुहुन्छ।
हजुर, अहिले खुसी छौँ।
जसरी तपाईँले 18 वर्षकै उमेरमा बिहे गर्नुभयो, बिहे पश्चातको जीवन सजिलो ढङ्गले चल्न सकेन।
हजुर, सजिलो। हजुर,
27 वर्षसम्म त तपाईँको राम्रै रह्यो।
हजुर
जब तपाईँ 27 वर्ष हुँदाखेरि आफ्नो श्रीमान गुमाउनु भयो, दुई बच्चाको बुवा गुमाउनु भयो, त्यसपछि भने तपाईँको सङ्घर्षका दिनहरू सुरु भए।
हजुर हजुर,
अझ अलिक बढी भोग्नु पर्यो होला तपाईँले।
धेरै सङ्घर्ष गरेँ
ठ्याक्कै सोचेको भन्दा विपरीत हुँदाखेरि तपाईँका मनमा के कस्ता कुराहरू कल्पना गर्नुहुन्थ्यो जुन तपाईँले आफ्नो श्रीमान गुमाउनु हो, सहाराको रूपमा सहारा दिने मान्छे गुमाउँदा चाहिँ त्यो क्षणमा तपाईँले के कुराहरू सम्झिनुहुन्थ्यो?
मैले। पहिला त के सम्झिन्थेँ भनेपछि अब मैले चाहिँ अब मेरो भाग्य नै त्यस्तो छ, मैले बिहे गर्न हुन्न, बच्चाहरूलाई चाहिँ सानो बाबु सानो हुने बेला अनि त्यसपछि बाबा म आकाशमा प्लेन चल्छ नि त्यो चलाउने पाइलट बन्छु भनेको थिएँ क्या होइन। अनि ठुलोले बाबा म डक्टर बन्छु भनेको थियो। अनि भन्ने बेला त्यो उनीहरू जब बोल्न सक्ने हुँदा बित्तिकै भनेको कुराहरू चाहिँ त्यो मनमा छ क्या अझै पनि होइन। भन्ने बेला मैले सङ्घर्ष गर्छु, एक्लै मेरो छोरालाई चाहिँ मैले डक्टर पाइलटसम्म बनाउँछु, केही नभए पनि मसँग भएको सम्पत्ति नपुगे पनि मैले आफू ज्यानमा भएको किडनी बेचेर भए नि मेरो बच्चाहरूलाई चाहिँ त्योसम्म पुर्याउँछु र महान नारी बन्छु भन्ने सोचेको थिएँ। तर पनि अब मान्छेको मानव समाजको हेराइको दृष्टिकोण होइन, हेपाइको दृष्टिकोण, शङ्खाको दृष्टिकोण होइन, त्यो सबैको पात्र बन्नुभन्दा मैले एउटा श्रीमान लिएर बिहे गर्नलाई अब कस्तो लाग्छ त्यो अब हजुरहरूले उ गरिदिनु होला होइन, बुझिदिनु होला, हेर्ने दर्शक श्रोताहरूले बुझिदिनु होला। अनि एउटा श्रीमान ल्याएर राखेँ। अनि त्यसपछि अहिले चाहिँ बाबाले पाउने माया पनि पाएकै छन् उनीहरूले, मैले श्रीमानले गर्ने व्यवहार, श्रीमानले गर्ने माया पाएकै छु।
यहाँनिर अलिकति नयाँ कुराहरू खुलाउनु भयो, ठ्याक्कै म रमाइलोतिर गएँ है एकैछिन।
हजुर हुन्छ,
मैले श्रीमानलाई बिहे गरेँ भन्ने प्रसङ्गको कुराहरू निकाल्नुभयो, यो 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 चाहिँ कस्तो भनेको तपाईँले नै उहाँलाई बिहे गरेको हो?
हजुर हजुर। यस्तो उहाँलाई बिहे गरेको भन्दा पनि उहाँसँग चाहिँ अब कन्ट्याक्ट भयो, भइसकेपछि उहाँ पनि अब दुःखमा हुनुहुँदो रहेछ। अब दुःख भन्दा पनि उहाँको श्रीमती त चाहिँ अन्तै गइसकेको, अनि त्यसपछि अन्तै भागिसकेको। अनि उहाँले अब धेरैचोटि उता उता जाँदा पनि उहाँले फर्काएर ल्याउँदा पनि घरमा श्रीमती नबसिसकेपछि उहाँले चाहिँ मलाई कन्भेन्सन गर्नुभयो कि होइन। मलाई कन्ट्याक्ट गरिसकेपछि म यस्तो दुःख छ, मेरो श्रीमती छैन घरमा, मेरो छोराहरू बा मम्मी भन्ने रहर गर्छन् भनिसकेपछि उहाँको दुःख पनि बुझेँ क्या मैले होइन। अनि त्यसपछि मैले उहाँलाई धेरै सम्झाएँ। अनि सम्झाइसकेपछि हामी जस्तो दुःख परेलाई हेर्नुहोस् होइन, तपाईँको त छोराहरूले मम्मी भन्ने आमा भन्ने त हजुरआमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ होइन, मेरो त अब न त बाबा भन्ने साइनो पनि छैन र उनीहरूलाई कमाएर दिने बाबा पनि छैन, दुःखमा हेर्नुहोस् मतिर अनि दुःख बुझ्नुहोस् भनी त्यसपछि आफूभन्दा दुःख परेकोलाई हेर्नुहोस् भनिसकेपछि हाम्रो चाहिँ अब फेसबुकमा कन्ट्याक्ट भइरह्यो।
भनेको तपाईँले बिहेको प्रस्ताव तपाईँको श्रीमानले होइन, तपाईँ आफैले गर्नुभयो?
उहाँले गर्नुभयो। पहिला चाहिँ उहाँले सम्झाइसके, सम्झाएर उहाँले अब एउटा मन मिल्ने साथी भेटेँ भनेर फोन गरिराख्नुहुन्थ्यो। प्रस्ताव चाहिँ उहाँले गर्नुभयो। अनि उहाँले गरिसकेपछि मैले त अब केही समय त भने मैले मेरो घर पनि छोड्दैन, मेरो बच्चाहरू पनि छोड्दैन, यदि मेरो घर परिवारसँग माइतीहरूसँग सबैसँग कन्ट्याक्ट गर्दासम्म, कन्भेन्सन गर्दासम्म तपाईँको पनि घरमा कन्भेन्सन गर्नुपर्छ, किनकि भोलि एउटा विधवा आइमाईले समाजमा नराम्रो दृष्टिकोणले हेर्ने मान्छेहरू धेरै हुन्छ होइन। भोलि तपाईँको घरमा नराम्रो एउटा विधवा आइमाई भित्रायो भनेर मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्नु, तपाईँको फ्यामिलीले मलाई हेप्नु भन्दा पहिले नै अब उहाँहरूलाई चाहिँ सल्लाह गरौँ भनिसकेपछि हामी सबै तिन घरको परिवार सल्लाह गरेर अनि त्यसपछि यहाँ मेरो घरमा मेरो सासू हुनुहुन्थ्यो, उहाँले चाहिँ बच्चाहरू हेरिदिनु भयो। हामी अनि बिहे गर्न उहाँको घर गयौँ। अनि त्यसपछि बच्चाहरूको लागि बस्नलाई यहाँ चाहिँ अब बच्चाहरू ठुला नहुँदासम्म म छोड्न सक्दै सक्दैन, त्यो भएको कारणले गर्दा उनीहरू बच्चाहरू ठुला नहुँदासम्म यहीँ बस्ने तरिकाले हामी यहीँ बस्ने। अनि अब माथि तल बराबर हेर्ने हेर्न त उहाँको घर रोल्पा हो। अनि त्यसपछि अब यहाँ अब उहाँ पनि हेर्ने बराबर, अब त्यसपछि काम पर्दा चाहिँ घर जान्छौँ हामी फेरि उहाँको घरमा।
ए,
अब कहिले कसो हुन्छ नि बाली नाली लगाउने होइन, जस्तै मकैहरू धानहरू लगाउने बेला अनि काट्ने बेला जान्छौँ, अनि त्यसपछि चाहिँ आएर यहीँ बस्छौँ।
तपाईँको दोस्रो श्रीमान भनेको तपाईँकै घरमा आएर बस्नुभएको छ अहिले भनेको यस कारणले गर्दाखेरि पनि मैले उहाँलाई बिहे गरेर ल्याएँ भन्ने अर्थ लाग्दो रहेछ होइन?
हजुर, मसँगै बस्नु भएको छ। हजुर, त्यही भएर अब यहीँ बसिरहेछौँ क्यार होइन। अब चाहिँ पहिले बनाएको श्रीमानकै घरमा बसिरहेछौँ होइन। त्यो भएको कारणले गर्दा अब बिहे गरेर ल्यायो कि भनेर एउटा चाहिँ अब मान्छेले चाहिँ उदाहरणीय जोडी पनि भन्छ क्या होइन। बुझ्ने मान्छेले, अब नबुझेकोहरूले चाहिँ अब घरमा श्रीमान ल्याएर राखेको छ, त्यो चाहिँ महिला कस्तो खालको हो भन्ने पनि सोचिराख्नु भयो होला होइन। अब एउटा बुझिदिनु होला, सबभन्दा के बुझिदिनु होला भन्दाखेरि अब एउटा समाजमा एउटा महिलालाई मानौँ कतै ऋण ल्याउन जाउँ न होइन, कतै ऋण लिन जाँदा पनि उसको श्रीमान छैन है, उसलाई चाहिँ धेरै ऋण दिन हुन्न भन्ने जस्तो कुराहरू पनि सुनेको थिएँ क्या होइन मैले।
हो।
अनि त्यसपछि मैले चाहिँ धेरै हेपाएँ। अब मैले कति सहन सकेर कति त्यो समाजबाट कति हेपाइ सहेँ होइन, मेरै समाजबाट नभए पनि बाहिर देख्ने मान्छेहरूले पनि कसैले राम्रोसँग मतिर हेर्दा पनि मलाई विधवा भनेर हेरे कि होइन, एकदमै नराम्रो लाग्थ्यो कि होइन। मानौँ कतै घुम्न जाँदा चिटिक्क परेर हिँड्न पर्थ्यो भने त्यतिखेर चाहिँ मैले बाहिर बाटोमा गएर अनि बच्चाहरूलाई तिमी यहाँनिर बस है, म अहिले त्यो लिएर यहाँ यस्तो काममा जान लाग्छु भनेर सुनाउनु पर्थ्यो, नत्र समाजले धेरै शङ्का गर्थ्यो कि होइन। महिलाहरू भनेको एउटा, म त्यतिखेर 27 वर्षको थिएँ तर मेरो उमेर चाहिँ 18 वर्षको जस्तो देखिन्थेँ क्या होइन। त्यतिखेर मान्छेहरूले देख्थे होला, कसैले चाहिँ अब नराम्रो दृष्टिकोणले हेर्ने, कसैको गिद्धे नजरबाट पनि अहिले चाहिँ ठिक ठाउँमा छु होइन, कसैले चाहिँ गिद्धे नजर पनि लाउँथे क्या होइन। मैले धेरै भोगेँ त्यो भित्र, भोगिसकेपछि मैले चाहिँ बिहे गर्ने निर्णय गरेको।
तपाईँले गजबको निर्णय गर्नुभयो। यो निर्णयप्रति हामी पनि स्वागत गर्छौँ।
हजुर
पर हरेक नारीहरू जो चाहिँ अहिलेसम्म श्रीमानको मृत्यु पश्चात सेतो पोसाकमा, सेतो पहिरनमा चाड आउँछ, पर्व आउँछ, त्योमा आफ्नो जीवन आफूले पाएको एक बारको जीवन बेरङ्गिन भएर बस्नु जत्तिकै उसलाई अधिकारबाट वञ्चित गराउनु हो।
हजुर हजुर
त्यो कारणले तपाईँहरूले आफ्नो अधिकार प्राप्तिका लागि जुन खालको प्रयास गर्नुभयो यो राम्रो पक्ष पनि छ। त्यही कुराका लागि हामी जोडिँदैछौँ।
हजुर
अब म एउटा कुरा गर्छु, जस्तो तपाईँले अहिले दोस्रो श्रीमानलाई तपाईँको पहिलो श्रीमानले बनाउनु भएको घरमा लिएर बसाल्नु भएछ, पहिलो श्रीमानलाई कतिको याद गर्नुहुन्छ?
हजुर, धेरै सम्झिन्छु उहाँलाई, किनकि अब खै बिहे गरेर टाढा गएको भए के हुन्थ्यो, म उहाँ कतै अहिलेको श्रीमान कतै काममा जानुभएको छ भने कतिखेर फर्किनुहुन्छ, सायद उहाँको जस्तै अनुहार भयो के हो भन्ने त्यस्तोसम्म सम्झिन्छु के। अनि त्यसपछि चाहिँ छोराहरूले बाबा भन्दा अनि उसकै बाबा हुनुभयो होला, सायद उस्तै अनुहार भएको होला भन्ने जस्तो लागेर कतिखेर घर आउनु होला। घरबाट बजार निस्किनु भयो भने 2-4 घन्टा ढिलो गर्नुभयो भने मैले 4-5 चोटि फोन गरेको हुन्छु कि कतिखेर घर आउनुहुन्छ भनेर, कसो भन्दा उहाँको जस्तै अनुहार भएको छ कि होइन। धेरै सम्झिन्छु उहाँलाई, धेरै सम्झिन्छु। र पनि अब अहिलेको श्रीमानले त्यस्तो किन सम्झिन्छौ भनेर प्रश्न गर्नुभएको छैन।
उहाँले चाहिँ तपाईँहरू एकअर्का बिच सँगै भएर उहाँले छोड्नु भएको चिजहरूलाई कतिको सम्हाल्नुहुन्छ, कतिको माया गर्नुहुन्छ? जस्तो यो अलिकति तपाईँहरूको नमुनाको जोडी, ताकि उहाँले पनि स्वीकारेको हो, तपाईँले पनि स्वीकारेको हो, त्यस कारणले गर्दाखेरि एक अर्कालाई तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ।
हजुर हजुर हजुर
उहाँले आफै बनाउनु भएको घर हो त्यो चाहिँ।
हजुर, पहिलेको बुढोले चाहिँ बनाउनु भएको
उहाँ तपाईँहरू अहिलेका श्रीमान श्रीमती बस्दाखेरि चाहिँ यो विषयमा कुरा हुन्छ कि हुन्न?
हुँदैन हुँदैन। अब उहाँले पनि भन्नुहुन्छ मैले त्यस्तो अरूले बनाएको घरमा छु, अरूको बच्चा बच्चीसँग छु भन्ने मलाई त्यो महसुस नै छैन भन्नुहुन्छ होइन। मलाई पनि त्यो महसुस लाग्दैन, किनकि उहाँले बाबुहरूलाई जति उसको बाबाले माया गर्नुहुन्थ्यो त्योभन्दा पनि एकदमै सानो बाबुलाई त झन् अब उसको बाबा धेरै बोल्नुहुन्न थियो पहिला होइन, अहिले उहाँले चाहिँ उसको बाबालाई, सानो बाबुलाई चाहिँ काखमा उचाल्ने यताउति गर्ने बेला मलाई खुसी लाग्छ, गर्व लाग्छ त्यतिखेर। धेरै माया गर्नुहुन्छ बच्चा बच्चीलाई, उहाँले मात्र नभएर उहाँको फ्यामिलीले पनि तेरो बच्चाहरूको केयर गर है बुहारी भनेर भन्नुहुन्छ कि। आउनुहुन्छ सासू ससुराहरू पनि 1 महिना 1.5 महिना बसेर जानुहुन्छ होइन। त्यसपछि उहाँबाट बच्चाहरू आयो भने पनि बस्छन्, बच्चाहरू उताको उतै बस्छन्, यताको यतै बस्छन्, अनि चाहिँ हेर्ने चाहिँ बराबर हो।
तपाईँको एक समयको सोचाइ अलिक फरक थियो जस्तो लाग्छ। जति बेला श्रीमान गुमाउनु भयो, अब म जीवनभर सेतै पहिरनमा बस्नुपर्छ कि भन्ने सोच आएको थियो मनमा?
हजुर बस्छु भन्ने, हजुर एकदमै सोच्ने।
के सोच्नु भएको थियो ठ्याक्कै?
अब म सेतै पहिरनमा बस्छु र मेरो छोराछोरी मैले पढाउँछु, पढाइसकेपछि केही उच्च स्तरमा पुर्याएँ भने म एक्लै महान नारी बन्छु भनेर म आँटेरै बसेको थिएँ बस्न त। तर मलाई गाह्रो कतिखेर भयो, सबभन्दा के समाजको नराम्रो दृष्टिकोणले गर्दा के होइन, भने नि मैले पहिले पनि भने कतै चिटिक्कै सत्तेर हिँड्दा अब चिटिक्कै परेर कपडा लाएर हिँड्यो होइन, कहाँ जानु लाग्यो भनेर मान्छेले धेरैले हेर्ने गर्थे क्या होइन। त्यसपछि चाहिँ अब घरमा कोही दाइ भाइ आयो, दिदी बहिनी नभएर दाइ भाइ आयो, काका अङ्कल कोही आयो भने मान्छेहरूले शङ्का गर्थे कि त्यसको घरमा को केटा आयो होइन, सायद बाबुहरूलाई साइडतिर लगेर सोध्थे भने कि होइन, त्यो आएको को मान्छे हो भनेर। त्यस्तो हजुर सहन सकेन, एकदमै गाह्रो भयो मलाई, त्यो सहन सकेन नि त।
त्यो पीडा नसहन सकेर तपाईँले नयाँ बाटो रोज्नुभयो।
मैले जति एकदमै म राम्रो बनेर हिँडिरहेको छु भन्दा पनि मान्छेहरूको शङ्काबाट वञ्चित हुन नसकिने भयो कि। त्यो भएको कारणले गर्दा शङ्का, अनि त्यसपछि उस्तो उस्तै समाजमा चाहिँ उस्तो उस्तै दृष्टिकोण होइन, महिलाहरूमाथि हेपिने, कसैको गिद्धे नजरहरू होइन, त्यो चाहिँ सहन सकेन क्या मैले, होइन।
गजब गर्नुभयो। अब अलिकति रमाइलो प्रसङ्गतिर आउँछु है। तपाईँका लामा छन् कहानी, सबै कुराहरू समावेश गर्न नसकिएला।
हजुर,
अहिले तपाईँका छोराछोरी कति वर्षका भए?
मेरो सानो बाबु 10 वर्ष भयो साउनमा अस्ति, अनि ठुलो बाबु असोजमा 14 वर्ष हुन्छ।
भनेको अब छोराहरूको बिहे गर्ने उमेर हुन लागिसकेछ भने
हजुर, अब ठुलो भइसक्यो। ठुलो भइसक्यो, मलाई धेरै सम्झाउँछन्। म कहिले रिसाएँ भने मामु नरिसाउनुहोस् है, रिसाउनु हुँदैन, हामी राम्रो बाटोतिर लाग्नुपर्छ। म भन्दा पनि उनीहरू बुझ्नेछन्।
धेरै बुझ्नेछन्।
हजुर
अब भनेपछि त छोराहरूको बिहे गर्दा पनि बुवा खै बुवा ल्याउनुहोस् भन्दाखेरि बुवा देखाउने एउटा बाटो बनाइदिनु भयो।
हजुर हजुर छन्। म अस्ति बाबुले फेसबुक चलाउँछ क्या होइन, अनि बाबाको मुख हेर्नको दिन उसले चाहिँ अहिलेको बाबाको फोटो हाल्यो कि। मैले भने अनि तेरो बाबा पहिलेको पनि हो नि बाबु अनि भनेर के भन्थ्यो, पहिलेको पनि हो नि, त्यो फोटो मात्र किन अपलोड गरिस् त भन्ने बेला मामु मर्ने मान्छे मरिहाल्यो, यो बाबालाई हामीले कसरी खुसी बनाउने, हाम्रो बाबा त दुःखमा हामीलाई साथ दिनुभएको छ नि, केही हामीलाई केही नदिए पनि चाहिँ बाबा भन्ने साइनो दिनुभएको छ, धेरै गर्व लाग्छ। त्यतिखेर जब टुहुरा भए नि बच्चाहरू, त्यतिखेर उनीहरूको मन पनि सानो हुन्थ्यो कि स्कुल जाँदा पनि एकदमै लुसाउँदो भएर जान्थे नि। अहिले जुन तरिकाले एकदमै खुलमखुलासँग जान्छन्, त्यही हो सबभन्दा खुसी त्यो लाग्छ कि बाबा छोराहरूमाथि धेरै माया छ, उनीहरूमाथि धेरै केयर गरागर गर्छन्।
अब लभ कसरी पर्यो उहाँसँग?
म चाहिँ फेसबुक चलाउँथेँ, उहाँले पनि फेसबुक चलाउने, साउदी बस्नु हुँदो रहेछ होइन। अनि त्यसपछि चाहिँ मैले फेसबुक चलाउँदा उहाँको घरमा त्यस्तै परेको कारणले गर्दा घरमा हजुर फेसबुके माया,
फेसबुके माया हो यो। फेसबुके मायाले पनि यति राम्रो घरबार जम्दो रहेछ है।
हजुर बुझ्न सक्नु पर्यो, एकअर्कालाई बुझ्न सक्नु पर्यो। फेसबुकमा अब सबैसँग बोल्ने गर्ने कुरा भएन, अनि बोल्ने मान्छेलाई चाहिँ राम्रोसँग बुझ्नु पर्यो। मैले अब धेरै फोटोहरू अपलोड गरेको थिएँ उहाँको बितेको, अनि त्यसपछि उहाँले चाहिँ तिमीलाई ए दुःख रहेछ, मलाई पनि यस्तो छ, मलाई किन सम्झाउँदैनौ। उहाँले फेरि एकहोरो माया गर्नुहुन्छ क्या, उहाँको श्रीमतीलाई जस्तै पहिला एकहोरो माया गर्नुहुन्थ्यो, अहिले पनि मलाई कसैतिर दायाँ बायाँ गरेर कसैसँग उ गर्नु होला भन्ने, मलाई कसैसँग दायाँ बायाँ गर्नु होला भन्ने त्यो छँदै छैन, किनकि एकदम विश्वास छ।
त्यति विश्वास छ।
उहाँले चाहिँ एकहोरो माया गर्नुहुन्छ, मलाई छोड्नै सक्नुहुन्न। अनि उहाँले उहाँको श्रीमतीलाई पनि पहिला त्यस्तै माया गर्नुहुँदो रहेछ, अनि श्रीमतीले छोडेर गइसकेपछि उहाँले फर्काएर पनि ल्याउनु भएछ क्या होइन।
भनेको यति धेरै माया गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ।
हजुर एकदम विश्वास छ मलाई।
घात गर्नुभयो भने ल यहीँबाट भन्नुहोस् त के भन्नुहुन्छ?
हजुर गर्नुहुन्न, मलाई विश्वास त गर्नुहुन्न, मैले छोड भन्यो भने उहाँले छोड्नुहुन्न।
गर्नुहुन्न है। यति धेरै माया गर्नुहुन्छ।
हजुर त्यति धेरै माया गर्नुहुन्छ। म नै
मोहिनी लगाउनु भयो कि उहाँको आदतै त्यस्तो हो?
आदतै त्यस्तो हो, मनी लगाउने खै अब जे अब त्यस्तो हुनुहुन्न, त्यस्तो अरू जस्तो छट्टुफटा हुनुहुन्न कि। मान्छेहरू यस्तो हुन्छ नि, बुझेर व्यवहार गर्नुपर्छ हुन त होइन। सबैले अब म जस्तै विधवाले चाहिँ जो पाए त्यो अब केटाहरू धेरै हुन्छन् के, श्रीमान नभएको एउटा महिलालाई चाहिँ रिक्वेस्ट गर्ने धेरै हुन्छन् के होइन। मैले त्यो पनि भोगेँ, म मेरो जीवनमा भोगेको कुराहरू भोगिसकेपछि चाहिँ बुझेर मात्रै व्यवहार गर्ने राम्रो। मैले बुझेँ, धेरै बुझेँ उहाँलाई भने नि त मैले उहाँको परिवारसँग पहिले नै कुरा गरेको हुँ, भेटेको हुँ होइन। घरमा सम्बन्ध क्या छ, उहाँको श्रीमतीलाई पनि भेटेँ होइन। उहाँको श्रीमतीसँग डिभोर्स भएको थिएन, हाम्रो कन्ट्याक्ट भइसकेपछि उहाँको श्रीमती आएको थियो, त्यतिखेरसम्म बिहे गर्ने भन्ने कुरा थिएन। श्रीमती आएको थियो भन्दा पनि ऊ चाहिँ बजार बस्दो रहेछ होइन। त्यहाँ होटेलमा चाहिँ म भेट्न गएँ। तिमी त ठुलो मान्छे हुनुपर्ने होइन, तिम्रो छोराछोरी ठुलो भइसकेछन्, तिम्रो श्रीमान कमाउने ठाउँमा अनि हाम्रो जस्तो दुःख परे भए के गर्थ्यौ भनेर उसलाई प्रश्न पनि गरेँ क्या मैले होइन। गरिसकेपछि उसले होइन मलाई चाहिँ अब यस्तो यस्तो मैले गल्ती गरिसकेँ, अब जे गर्नु छ गर भन्ने कुरा गरेँ।
भनेपछि सबैबाट तपाईँले बुझेर आफूले बिहे गर्नुभएको रहेछ, यो चाहिँ राम्रो पक्ष पनि हो।
हजुर हजुर मैले हजुर
अबको सोचहरू के छ? जस्तो तपाईँहरूबाट दुई सन्तान पनि छन्, उतापट्टिका पनि कति सन्तान?
3वटा सन्तान छन् उता।
तिनवटा सन्तान।
हजुर
भनेको अबको नयाँ सन्तानहरूको
सोच छैन मलाई त।
छैन, पुगिसक्यो होइन?
हजुर किनकि अब यस्तो हो कि आफूले जन्माया बच्चा बच्ची पनि छ, उहाँले जन्माया बच्चा बच्ची पनि छ। यस्तो हुन्छ उनीहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिएर हामीले चाहिँ राम्रो सकेसम्म हामीले पढाइ शिक्षा दीक्षा भन्दा पनि हामीले चाहिँ संस्कार राम्रो दिन सक्यौँ भने उनीहरूले बुझ्नेछन् जस्तो लाग्छ मलाई।
अब तपाईँको यताका दुईवटा छोरा, उताका तिनवटा सन्तान, पाँचजना भए।
हजुर हजुर हजुर
यो पाँचजनामा चाहिँ विभेद छ कि छैन? भनेको तपाईँका छोरा तिनीहरू हुन् अथवा तीन सन्तान त तपाईँका हुन्, मेरो यिनी हुन्, यिनैले माया दिनुपर्छ भन्ने कतिको त्यो पनि त हुनसक्छ।
छैन। हजुर हजुर मसँग त्यो भावना छ, किनकि मैले सबैलाई बराबर हो। मलाई कस्तो लाग्छ भनेपछि यहाँ मेरो अलिकति अब माइततिरबाट जे होस् बच्चा बच्चीलाई मामाहरूले अलिअलि हेल्प गर्नुहुन्छ कि होइन, उनीहरूलाई हेल्प गर्ने त कोही छैन कि होइन। त्यही भएर मैले उनीहरूलाई मेरो जन्माएको बच्चा बच्चीलाई चाहिँ कपडा कहिले किनिदिएको छैन कि, पहिला उनीहरूलाई किनिदिने, यहाँ मामाहरूले किन्दैनन् भने मात्रै मैले किनिदिने, त्यस्तो गर्छु होइन। उनीहरूले पनि मलाई फेरि धेरै आमा भनेर सम्बोधन गर्छन्, माया गर्छन्।
ए त्यति माया गर्छन्।
हजुर म गएँ भने आमा, मेरो बाबुहरूलाई पनि सानो बाबु अलि चकचक गर्छ, आमा बाबुको ख्याल गर है, किनकि उनीहरू त ठुलो छन् नि होइन, आमा बाबुको ख्याल गर है भनेर कुरा गर्छन् क्या, राम्रो गर्छन्। फोन गरिराख्ने, अनलाइन आएपछि आमा के छ, त्यति म जति सम्बन्ध त्यति एकदमै राम्रोसँग बाबासँग बोल्न सक्दैनन्, मलाई धेरै माया गर्छन्।
आफ्नै आमालाई वृद्धाश्रम पठाउने एउटा खालको संस्कार बसेको छ, त्यस्तो खालको समय छ। तर अरू कसैको एउटी नारीले जन्म दिएका तीन सन्तानलाई पनि ती सन्तानले तपाईँले आमा भन्छन् भनेर सम्बोधन गर्छन् भनेर भन्नुभयो, तपाईँ असल आमा हो रहेछ उसो त।
हजुर, मैले पनि बुझ्छु नि होइन, किनकि मलाई के यस्तो कति घर जाँदा पहिला पहिला अलि सानो थिएँ कि होइन, घर जाँदा उनीहरूको बाल लामो आएको देख्दा अनि बाल काटिदिँदै अनि उसको आमालाई कतिखेर रिस उठ्थ्यो कि होइन, कसरी छोड्न सकेको होला ती बालबच्चा होइन, यति यस्तो लामो बालहरू काटिदिन्थेँ, कपडाहरू धोइदिने बेला उसलाई सम्झिन्थेँ कि, सौतालाई सम्झिन्थेँ, अब सौता नै भनौँ होइन, गइसके पनि सम्झिन्थेँ अनि रिस उठ्थ्यो कि कसरी छोड्न सकेको होला, उसले बच्चाहरू नछोडिदिएको भए उसको श्रीमानलाई मुद्दा लडेर भए जित्न सक्थ्यो नि, गलत श्रीमानले गलत गरेको भए होइन, त्यस्तोसम्म सोच्थेँ क्या मैले, सोच्थेँ।
अब हो तपाईँहरू दुईजना बिचमा यो मायाका कुराहरू त भए झगडा पर्छ कि पर्दैन?
अनि धेरै उनीहरूलाई चाहिँ पर्छ, कहिले कसो पर्छ, झगडा पर्छ।
के कुरामा पर्छ?
अलिकति मेरो जिद्दी गर्ने बानी छ, उहाँ चाहिँ मूर्खी हुनुहुन्छ क्या, त्यही भएर।
ए भनेपछि उहाँ पनि जिद्दी गर्नुहुन्छ।
हजुर, उहाँ पनि जिद्दी गर्नुहुन्छ, म पनि जिद्दी गर्छु। अनि हामी त बुढाबुढी कस्तो छौँ, रमाइलो गर्ने बेला एकदमै हामी रमाइलो छौँ, झगडा सित्तीमिति झगडा पर्दैन, कहिले कस्तो झगडा पऱ्यो भने अनि त्यसपछि छोराहरूले कन्ट्रोल गरेर के।
है भनेपछि ल है यो त मेरो घर हो नि, निस्किहाल्ने भन्ने त हुन्न नि।
अनि हजुर त्यस्तो त भन्दैन, त्यस्तो त भन्दैन। अब कहिले कसो चाहिँ अब त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भने अनि त्यहाँ रोइदिनुहुन्छ।
ए फेरि भनेको भनै भयो भने गाह्रो होला नि।
त्यस्तो मबाट हुँदैन, मुखले जे भन्यो भने मनैदेखि चाहिँ उहाँलाई म धेरै माया गर्छु।
मुखको छुच्चो भए पनि उहाँले मन बुझ्नु भएको छ, त्यही भएर सम्बन्धमा दरार आउँदैन।
हजुर मलाई आउँदैन, म डराउँदै डराउँदैन, उहाँले छोड्नु होला भन्ने मलाई त्यो लाग्दै लाग्दैन,
ओ my God, यति विश्वास, यति विश्वास है, यति धेरै विश्वास चाहिँ कसरी बढेको भन्ने पनि हुनसक्छ नि प्रश्न।
यति विश्वास छ मलाई। हजुर, उहाँको एकहोरो माया देख्दा, उहाँको जस्तै श्रीमती अब अन्तै जाँदा पनि उहाँले दुई तिनचोटि गएकोलाई फर्काएर ल्याउँदा पनि ल्याउँदा होइन, उसले त्यस्तोसम्म गर्दा पनि ऊ न सम्पर्कमै नआउँदा पनि उहाँले विदेशबाट एकदमै कन्ट्याक्ट, सबैसँग कन्ट्याक्ट गर्दा होइन, अनि त्यसपछि मलाई पनि त्यही माया दिनुभएको छ। भन्नुहुन्छ उहाँले पनि, मैले पहिलोचोटि सानैमा बिहे गरेको श्रीमती हो, उसलाई धेरै माया गर्थेँ, उसले छोडिसकेपछि पागल भएको थिएँ, पागल पनि हुनुभएको थियो त्यतिखेर, पागल हुनुभएको थियो। अनि त्यसपछि म पागल भएर नै उहाँले मेरो फेसबुकमा चाहिँ प्रोफाइल सब खोलेर हेरिसकेपछि मेरो श्रीमान त्यो बितेको देख्दा होइन, मैले उहाँलाई ढाँटेँ पनि, मेरो श्रीमान बितेको होइन, अर्को कान्छी श्रीमती ल्याएको थियो, मैले मरेको त्यो चाहिँ फोटो बनाएर राखेको हुँ भन्दा पनि उहाँले चाहिँ एकदमै रोएर भन्नुभयो कि होइन, त्यस्तो होइन, मलाई सम्झाउनुहोस्, मैले तपाईँलाई केही भन्दैन, म दुःख पाएको छु, सम्झाउनुहोस्, मेरो घरमा यस्तो छ भनिसकेपछि बुढाबुढी बाबा आमा सानो छोराहरूले आमा भन्न नपाउनु होइन, आमा भन्ने रहर गर्नु, आमा हुँदा हुँदै पनि होइन, गुमेको कुरा त गुमेको भइहाल्यो। अनि त्यसपछि मैले उहाँको सबै दुःख बुझेँ। अनि बुझिसकेपछि हामी धेरै पछि बिहे गर्ने प्रस्ताव मैले उहाँको बुढीलाई भेटेँ, घर परिवारलाई भेटेँ, अनि मेरो घर परिवारलाई कन्भेन्सन गरेँ, मेरो माइती परिवारलाई कन्भेन्सन गरेँ। त्यहीलासम्म हाम्रो बिहे गर्ने कुरा भएकै थिएन। अनि उहाँको बुढीलाई भेटिसकेपछि अनि त्यसपछि भनिरहेको थियो, श्रीमान त अब सिधै छ, छोराहरूले अब अलि उ गर्लान्, छोराहरूबाट दुःख पाउलास्, त्यतिखेर थाहा पाउलास्, अनि नत्र भने छोडिदेल, म बस्छु त भनिरहेको थियो। पछि त त्यसपछि मैले उहाँलाई भने, डिभोर्स गर्ने बेला मैले थाहा पाएको थिएँ कि डिभोर्स गर्ने बेला पनि भने अझै पनि म कान्छी आमा भएर जाने, मैले मेरो छोराहरूलाई दिने जति गराए त सँगै उनीहरूसँग बस्न सक्दैन, यदि सक्नुहुन्छ भने श्रीमती राख्नुहोस् भन्ने बेला अनि मैले धेरैचोटि उसलाई चाहिँ मौका दिएँ, अब म सक्दैन, राख्दैन, यदि बिहे गर्दैनौ भने ठिक छ, म पागलै भएर हिँडौँला, म तिमीलाई नै बिहे गर्नुपर्छ भन्ने छैन होइन।
तर म श्रीमती चाहिँ राख्दैन भन्ने कुरा गर्नुभएको थियो कि।
लौ त गजबका कुराहरू आए, एकदमै खुसी लाग्यो तपाईँको जीवन कथा सुन्दाखेरि। अझ बढी त तपाईँसँग धेरै भावना छ र त्यो कुराहरू कुनै समय भए हामी राखौँला पनि, तपाईँको श्रीमानसँग पनि हामी कुराकानी गर्नेछौँ आगामी दिनमा।
धेरै छ हजुर। हजुर हजुर।
सँगै तपाईँहरूको कुरा सुन्ने हुने, तपाईँहरूलाई हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ, केही छ?
म सबभन्दा के भन्छु भनेपछि अब बुझ्नेले चाहिँ बुझिसक्नु भएको छ, देख्नेले चाहिँ अब मलाई नजिकबाट बुझ्नेले अनि त्यसपछि चिन्ने मान्छेहरूले त्यस्तो गलत गर्यो भन्ने सोच्नु भएको छैन। अब गलत गर्यो भन्ने सोच्ने मान्छेले अब हेरेर पुरै भिडियो हेर्नुहोला र यथार्थ कुराहरू बुझेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। एउटा परिवर्तनको एउटा बुलन्दित आवाज पनि हो यो। जसरी उहाँले आफू विधवा भइसके पछाडि उहाँको बाँकी जीवन लामो थियो, त्यो लामो जीवनलाई आफू सिङ्गल भएर जिउन गाह्रो देखिसके पछाडि अब यसको विकल्प के हुनसक्छ, आफ्नो अधिकार यो जमाएर आफ्नो जीवनयापन कसरी गर्न सकिन्छ भन्ने एउटा खालको जुन सोच लिनुभयो, यो सोच साँच्चीकै प्रशंसा गर्ने योग्य छ। किन दुईजना बालक थिए जसलाई चाहिँ बुवाको नाम दिनुपर्ने थियो, बुवा त स्वर्गीय भइसके पछाडि उनीहरूलाई पनि भोलि त्यो खालको बुवाको मायाबाट वञ्चित हुन नपरोस् भन्ने सोच थियो, जुन सोचका कारणले गर्दाखेरि आज एउटी चेलीले एउटा निर्णय लिनुभयो कि अब मैले दोस्रो घरबार जोड्नुपर्छ र यी सन्तानलाई बुवाको माया पनि दिनुपर्छ र उहाँबाट भएका ती सन्तानहरूलाई पनि मैले आमाको माया दिनुपर्छ। यस्तै खालको जोडी भेटियो र अहिले जीवन पूर्ण भएको छ। अध्याय एउटा समाप्ति पछिको एउटा पुनर्जन्म जस्तै पनि भएको छ उहाँहरूको जीवनको एउटा प्रेम, एउटा स्नेह। एकदमै खुसी लाग्यो। हामी यो सही सकारात्मक सन्देशको लागि भिडियो निर्माण गरेका थियौँ। पुरा भिडियो हेरिसके पछाडि तपाईँहरूका मनमा लागेका जिज्ञासा कमेन्ट गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई सही र सही निर्णय गरेर आफ्नो जीवन आफू खुसी जिउन पाउने अधिकार सबैलाई छ। जुन अधिकारसँग उहाँहरू खुसी हुनुभयो, सुखी हुन मन पर्यो र त्यसै अनुरूप उहाँहरूले निर्णय गर्नुभयो। यो निर्णय जतिलाई मनपर्छ सबैलाई स्याबास लेखिदिनु होला। Thank you so much, धन्यवाद। फेरि जोडिनेछौँ हामी। हस्।
हस् हस्, धन्यवाद।